यो चाहिँ सातो बाटोमा छ चिची भन्ने। चिची भनेको शब्द चाहिँ हाम्रो नेवारी भाषामा मासुलाई भनिन्छ होइन, बच्चाहरूलाई चिचीको नेउला भनेर। हेर्नु न कस्तो रमाइलो इन्भाइरोमेन्ट है यहाँ त, एकदम पिसफुल इन्भाइरोमेन्ट, होमली प्लेस छ है। कस्तो राम्रो डेकोरेट गर्नुभएको, एकदमै रमाइलो लाग्यो मलाई त। यहाँभित्र छिर्नु बित्तिकै है मगमग खाने पनि बास्ना आइरहेछ, भोक पनि लागिरहेछ, आज के खाने होला है। कस्तो रमाइलो प्लेस। यो चाहिँ यहाँ रिजनेबल प्राइस पनि छ है, के के आइटम पाइन्छ हेर्नु, कस्तो राम्रो र रमाइलो ठाउँ छ है। मेन त यहाँ मासु खाइन्छ, चिची है, नामै चिची भनेपछि अब तर भेज आइटमहरू पनि छ है, नभएको होइन, भेजहरूलाई पनि धेरै भेराइटी अफ खाना फुडहरू छ। आज चाहिँ नयाँ डिस चाहिँ म बनाउन सिक्न लाग्छु है। डिटेलली चाहिँ हामी पछि फेरि भिडियो पनि बनाउँछौँ, तर अहिले चाहिँ सर्टकट यसो खिचिहालेको है, आएको बेला यसो म पनि सिकौँ भनेर। मलाई चाहिँ नयाँ नयाँ परिकारहरू चाहिँ बनाएर एकदमै हुन्छ नि ट्राई गर्न मन लाग्छ है, अनि सिक्न मन लाग्छ। यो चाहिँ मसरुम, ड्राई मसरुमको जस्तै यो चाइनिज फुड टाइपको चाहिँ होइन, छोइला जस्तै फिल भयो मलाई, एकदमै मिठो लाग्यो, यम्मी। ओ म पनि घरमा ट्राई गर्छु अब यो है, मलाई न्यू टेस्ट लाग्यो। यो चाहिँ पर्क हो होइन, मलाई चाहिँ मनपर्छ पर्क खानु है, तर कोही कोहीले चाहिँ पर्क भनेर कस्तो गर्छन् है, तर खानेहरूले त खाइरहेको हुन्छ है, तर हेल्दी फुड लाग्छ मलाई त पर्क। अब मन नपर्नेहरूले नखाए नि हुन्छ होइन, मनपर्नेहरूले चाहिँ एकदमै मिठो यो कालो सुँगुरको भनौँ न पर्क है, एकदम डिलिसियस छ। उहाँको फेरि डेकोरेट गर्ने स्टाइल, काट्ने हेर्नु न, हेर्दै कति मेहनती मान्छे है, एकदम मिठो देखिने कि हेर्दै। यो यसकै यो एनिमल ओइल चाहिँ हामीलाई हुन्छ, यो सस हाल्नुभयो होइन, एकदमै हेर्नु न कस्तो कस्तो बास्ना पनि मिठो आइरहेछ, हेर्दै खाउँ खाउँ लागेन तपाईँलाई मुखमा। ऊ मेरो पानी आइसक्यो, वाउ। ल्हाः मस्याः ला दाइ, आम ताः स्वयेबलय् गयो इफोर्ट लगे याःगु का, ल्हाःस्याइ ख्वाः वः। मेन थ्व सस का, साउ।
खास थ्व रेसिपी नं साउ, सस नं।
का दाइ, आः थ्व गय् याना दय्केगु दँ नं स्यनेमाल। आः छन्हु चाहिँ थ्व गय् याना दय्कूगु चाहिँ जिं सय्कः वयेगु का नि। With extra sauce. Wow. दाइले बनाउने आइटमहरू सबै मिठो लाग्छ है, तर यहाँको स्पेसल डिस चाहिँ मलाई चिकन एकदम मिठो लाग्यो है, त्यही भएर फेरि खानलाई चाहिँ आएको है म त। धेरै भेराइटी अफ फुडहरू पाइन्छ है यहाँ चाहिँ, नन भेज भेजहरूलाई एकदमै हुन्छ। तपाईँहरू एकचोटि गएर चाहिँ ट्राई चाहिँ गर्नुहोला, एकचोटि गएर फेरि फेरि चाहिँ जानु मन लाग्छ। मलाई त एकदमै मिठो लाग्यो। म खासै बाहिर खान जाने मान्छे त होइन, आफै घरमै बनाएर खाने, होममेड फुड खाने बानी छ मेरो होइन। अब आज सुमेन दाइसँग एकचोटि बसेर खाना खाऊँ भनेर आएको है, एकदमै मिठो लाग्यो सुमेन दाइ। मलाई त घरमै खाना खाए जस्तो फिल भयो। Thank you so much है दाइ, हामीलाई बोलाएर यसरी मिठो मिठो खुवाउनु भएकोमा। Thank you.